अहिले हामी यो बारीको कामहरू सब सघाउनु पर्छ है।
गरे।
बाउलाई एउटा कुनै काम लाउनु हुँदैन नि, बुझिस्?
अनि हो नि त, यत्रो भुस्तीको छोरा हुँदा हुँदै त बुढो बाउलाई काम गर्न लाग्यो भने पाप लाग्दैन त गरे।
हो, तैँले सही भनिस्।
त्यही त।
आहा, मेरा प्यारा भतिज गैरे र ऐरे खनिरहेछौ।
हजुर ठुलो बा, यसो बालाई सघाउनु पर्यो भनेर हामी दाजुभाइ जुटिरहेछौँ बा।
स्याबास बाबु हो, स्याबास। छोरो भने तिमीहरू जस्तो हुनुपर्छ। अब मेरो छोरो त्यो सधेर बासे साँडे डुले जस्तो गाउँ डुलिरहेछन्, मलाई पटक्कै मद्दत गर्दैनन् बाबै, के गर्नु? तिनीहरूले मलाई कम्ती हन्डर खुवाइरहेछन्, कामको नाममा माखो मार्दैनन्, गाउँमा साँडे डुले जस्तो डुल्छन्। तिनीहरूले मलाई हन्डर खुवाए बाबै, हन्डर खुवाए।
ठुलो बा चिन्ता नगर्नु न, म सम्झाउँछु त्यो स्वाद र बास्रालाई ठुलो बा।
बाबु खोइ बाबै हो, उसकी आमाले र मैले पनि प्रशस्तै सम्झाएको हो। अस्ति मामा घरबाट उसको मामा आएका थिए, मामाले पनि सम्झाए। अस्ति कहिले हो मेरो मिज्यू आउनुभएको थियो, उहाँले पनि सम्झाउनु भयो। फेरि एक दिन मामा घरबाट हजुरबाउ आउनुभएको थियो, उहाँले पनि सम्झाउनु भयो। जतिले सम्झाए पनि केही लागेको होइन। अब तिमीहरूले सम्झाएर हुन्छ कि हुँदैन, र पनि सम्झाउनु चाहिँ सम्झाओ है। सबैले सम्झाउँदाखेरि एक न एक दिन सुध्रिएर राम्रो बाटो पो पहिल्यै हाल्छन् कि।
होइन है दाइ, किन कराइरहनु भएको छ तपाईँ?
अब छोरो कुलङ्गारहरू अनि यो साँडे जस्तो गाउँ चार्न थालेपछि यसरी गाउँ गाउँमा कराउँदै हिँड्नु पर्ने रहेछ। अब हुन त अब तँलाई के थाहा र, तेरा छोराहरू त असल छन्, यसरी काममा हिँड्छन्, त्यसले गर्दाखेरि तँलाई चाहिँ गाउँ गाउँ कराएर हिँड्नु परेको छैन। अब मेरो त हेर यस्तो गति छ।
अब चिन्ता नगर्नुहोस् दाइ, कुन दिन नमजाले अन्डर खान्छन् तिनीहरूले, अनि ठिक हुन्छ। ए अहिले गएर ल हिँड, आज काम भोलि गरौँला।
हजुर बा। ए हुन्छ बा, हुन्छ।
तिमीहरू त जान लाग्यो, अब घरमा भातसात पनि पाक्यो होला। तर मेरा दुई कुलङ्गार सधेर बासे चाहिँ यति बेला कहाँ होला नि त?
शेष।
अरे यार बासे यार, मलाई लाग्यो कि क्या यार रक्सी खाएर यार।
रसी खाएर पनि मन लाग्छ कि कुरा।
हो त है साँच्ची त, तँलाई त रक्सीले कहाँ लाग्छ, तँलाई पानी खाँदै लाग्छ नि यार।
त्यसलाई बेसी बोल्छ रसी खाने बेला।
ओए सुन न, तँलाई एउटा कुरा थाहा छ?
के कुरा?
यो आकाशमा दिउँसो लागेको तारा नि म एकैछिनमा झारिदिन सक्छु नि।
ए हो र, यो सबै तारा त एक्लै झार्छस्?
मलाई तारा ढाल्न पनि साथी चाहिन्छ त।
तैँले साथी चाहिँदैन भनेर सुख पाउँछस्? यहाँ बस्दै गर, म गएर भर्याङ लिएर आउँछु, तँ आधा झार म आधा झार्छु।
ओहो सधेर बासे भाइ, उता घर छोडेर आएर बिन्दास पाराले रक्सी खाएर बसिया छ है यहाँ।
खाए त खाए, मेरै बाबु खाए, तर बाबु खाए।
ए दियो भने यसको बाबै खायो नि।
तिमीहरूलाई सानो कुरामा पनि यति ठुलो रिस,
रिस के को रिस? अहिले रिस त जा, त्यो सधैँ तेरो बङ्गारा सँगै झारिन्छ अनि थाहा भइछ।
साँच्चै यस्तो बङ्गाला झाल्नु परेको त।
ए छोडिदे, आजलाई छोडिदे, जिस्केको छोडिदे।
यस्ता जड्यासँग कुरा गरेर के फाइदा? जान्छु म।
जडा भन्छस् रसी खाएको त हो नि।
ओए।
नमस्कार है जङ्गे भाइ।
नमस्कार दारीबा, नमस्कार, आउनुहोस् बस्नुहोस्।
आइया बाबा, म त ठुलै समस्यामा परेको छु नि हो जङ्गे भाइ।
के पर्यो दारीबा त्यस्तो समस्या यो जङ्गे भाइ हुँदा हुँदै?
अब हेर्नुहोस् न, हुन त आफ्नो आङ कन्याएर छारो उडाउनु हुँदैन भनेर भन्छन्। मेरा ती दुई नालायक कुपुत्रहरूले मलाई हन्डर खुवाउनु खुवाएका छन्, खुवाउनु खुवाएका छन्।
ए हो र?
ओ
तर तपाईँ पटक्कै चिन्ता नलिनुहोस्, तपाईँको लागि यो जङ्गे छ नि।
धन्यवाद जङ्गे भाइ, तिनीहरूलाई जसरी भए पनि राम्रोसँग सम्झाइदिनु पर्यो। मेरो भाइ बले छ नि, बलेको छोराहरू यति ज्ञानी यति असल कि मेरो आफ्नै आँखाको अगाडि मेहनत गर्छन्, पसिना बगाउँछन्।
हजुर।
तर मेरा ती दुई कुलङ्गारको कुरा म के गरौँ जङ्गे भाइ?
हो र?
हो।
ए ओहो, दारी बाबा आउनुभएको रहेछ। नमस्कार बा।
नमस्कार नानी।
होइन, दारी बा नआएर को आयो जस्तो लाग्यो तँलाई?
ए दाइ पनि अरू नै कोही हो कि भनेर नि।
ए यहाँ नछ्या, जा गएर दारी बाले एक कप चिया बनाएर ल्याऊ।
होइन जङ्गे भाइ, किन दुःख, म घरमा गएर खाइहाल्छु नि।
ए त्यसो नभन्नुहोस् न दारी बा, हाम्रो घरमा आएपछि कम्तीमा एक कप चिया त खाएर जानुहोस्, म बनाएर ल्याइहाल्छु।
अब हजुरहरूको कुरो म कसरी काट्न सक्छु?
ल म गएँ है चिया बनाउनु।
होइन, यो सधैँ बासे कहाँ गएको? अहिलेसम्म घर मुन्टेका छैनन्।
होइन हो, दारी आमा एक्लै भूत भुताइरहनु भएको छ त।
के भन्छ रे तोर्पे? अर्कालाई धेर जान्ने भएर दारियामा भन्छस्?
अनि दारी बाको प्यारी श्रीमतीलाई दारी आमा नभनेर जुङ्गी आमा भनेर भन्नु त।
भयो भयो, धेर नगर, भन् बरु के काम ल्याइस् हाम्रो घरमा?
होइन कि आमा, त्यो सधैँ बासेसँग सानो काम थियो, खोइ त देख्दिनँ त तिनीहरू त।
तँलाई किन चाहियो सधैँ बासे? तै तोर्पेले गर्दा मेरो छोराहरू बिगारेको।
कति न आफ्नो छोराहरू गतिलो भयो जस्तो।
साँच्ची नै त मेरो छोराहरू बिगार्न आएको होस् त।
धेरै नबोल है बुढी आमा, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा चाहिँ जुम्रा देख्ने।
तोर्पे।
मैले होइन, मैले होइन, सबै दारी आमाले, मैले होइन, मैले होइन, होइन टुटुके, मैले होइन, दारी आमाले, सबै दारी आमाले, दारी आमाले।
ए दारी आमा, तपाईँले हामीलाई सानो भनेर हेपेको हो?
हो भने साँच्चीकै हेपे हो।
हे भगवान, कस्तो दिन खेप्नु पर्यो मैले।
ए दारी आमा, तिमीले हामीलाई लडाएर अझै ठुल्ठुलो कुरा गर्ने।
त्यही त हामीलाई हेप्ने, हामी त माल जोडी पो हुँ त।
अरे यो आँखाले के देख्नु परेको, उम्रिँदै तिन पातेहरू।
यस्ता बुढीहरूसँग पनि के कुरा गर्नु जसले आफ्नो जिन्दगीमा कहिले लभ गरेको छैनन्।
बित्तायो बुढीले अब।
अहिले
के अरे
दाउरा अलि राम्रोसँग चिर्ने, फेरि बन्चरो सानो छ क्यारे, आफ्नै खुट्टा चाहिँ चिर्ला नि।
चिर्न त चिर्न हुन्थ्यो नि के अरे यहाँ भोकले तिती आन्द्रो पुरै चुर्किन लागिसक्यो, बाले खानै लिएर आउनु जस्तो छैन।
त्यस चिन्ता नगर्न, बालाई खाना बनाउन नि त एकछिन टाइम लाग्यो होला, लिएर आइहाल्नुहुन्छ नि। के त साह्रै गलिस त?
अँ
ल छोड्न त एकछिन, म चिर्छु ल।
हो र।
अँ ल छोड।
जसले चिरे नि अलि छिटो चिर, उहाँ बाउ आउनुभन्दा पहिला हामीले दाउरा चिरिसक्नुपर्छ।
के के भयो?
ओए ओए त्यहाँ हेर्दा जो शताब्दीका मूर्खहरू यार,
तैँले भन्न खोजेको के मैले बुझिनँ।
अलिकति रक्सी के खाएको थियो यसले, यो त कुरै बुझ्न छोडिसकेको थियो यार।
कता हो? यता हो। के
तिनीहरू मूर्खहरूलाई न मूर्खहरूलाई दाउरा चिरेर बसिरहेछ यार तिनीहरू।
के भयो? ए सुन्न सानी, तँलाई र मलाई जस्तो मोही मस्ती गर्न त यिनीहरूको भाग्यमा लेखेको नि हुनु पऱ्यो नि।
सही सही भनिस् यार, सही भनिस्।
ओइ बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बिगार्छ बाँदरहरू।
ओए हो, तैँले हामीलाई बादल भनेको हो?
आफ्नो यो अनुहार हेर्दा यो
धेरै अहिले छोड्दे, यस्तासँग के कुरा गर्नु।
हो भने ए यस्ता मराहरूसँग के गफ गरेर भुलिरहेको क्या हामी।
ओए यार, अब त अति भयो यार केटा हो। ओए
छोड्दे यस्ता यो तोरी लाउनेहरूलाई हानेर मेरो प्रेस्टिजमा खतम गर्ने।
के गर्दैछु तिमीहरू? कतै झगडा त गरेको होइन नि?
ओ बले काका, हद्दै भइसक्यो है, तिम्रो छोरालाई सम्झाइदेऊ।
ल ल तिमीहरू जाओ आफ्नो आफ्नो घरतिर जाओ। अनि केटा हो म खाना पाकिसकेको रहेछ, ल हिँड खाना खान।
हजुर
छोरालाई सम्झा भयो काका।
मलाई साह्रै भोक लागेछ, तिमीहरूले पनि जाऊ, म नि खाना खान गएँ है त।
ल भक्ते ल पनि आफ्नो घर गएर खाना खाएर आइज है। ल ल हिँड हिँड अगाडि, ल हिँड हिँड।
जाऊ ल।
झगडा गरेर बस्दा रहेछन् कि क्या हो?